नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई यस कार्यक्रम यो विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी यो समयलाई 3 बजेदेखि 4 बजेको समयलाई विशेष रूपमा भन्नुपर्दाखेरि मुलुकमा पछिल्लो समय भइरहेको विशेष परिस्थितिहरूको विषयमा चाहिँ विश्लेषण गर्ने, त्यस्तै गरेर चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर उहाँहरूको विचार बुझ्ने लगायतका कार्यहरू हामी यो कार्यक्रममा गरिरहेका छौँ, यो समयमा गरिरहेका छौँ। पछिल्लो अपडेट यहाँहरूलाई गराउनु पर्दाखेरि कोरोना अपडेट त आफ्नो ठाउँमा छँदैछ, त्यसको विषयमा हामीले यहाँलाई जानकारी गराउने नै छौँ। तर त्योदेखि बाहेक आएर यति बेला चाहिँ नेपालको मुलुकको राजनैतिक अवस्था पनि निकै नै थेलो थेलो भइरहेको चाहिँ अवस्था छ। आखिर मुलुक कतातिर जाँदैछ, कस्तो रहन्छ त हाम्रो नेपालको चाहिँ राजनैतिक भविष्य? अहिले मुलुक मात्रै नभएर विश्व नै कोरोनाको कहरमा बगिरहेको बेला कसरी चाहिँ यो कोरोनाको कहरबाट आम सर्वसाधारणलाई उकास्ने भनिरहेको बेला हाम्रो नेपालमा भने दलीय खिचातानी बढ्दो रूपमा चाहिँ व्याप्त रूपमा चाहिँ देखिरहेको अवस्था चाहिँ हामी पाउन सक्छौँ। दर्शकवृन्द, यसै विषयमा आज हामी विश्लेषण गर्दैछौँ, किनभने आजको मात्रै पोलिटिकल अपडेट यहाँहरूमाझ हामीले राख्ने हो भनेदेखि यो पोलिटिकल ट्रान्जिसनको फेजमा चाहिँ हामी रहिरहेका छौँ। आज बिहान मात्रै तपाईँको केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राष्ट्रपति भेटघाट गर्नुभयो र अहिले फेरि प्रचण्ड राष्ट्रपति निवास पुग्नु भएको छ। त्यस्तै गरेर नेकपाभित्र प्रधानमन्त्रीको राजीनामाको कुराहरू आइरहेको छ। अस्ति मात्रै प्रधानमन्त्रीले चाहिँ मलाई बाहिरी शक्ति, अझ भन्नुपर्दाखेरि भारतले चाहिँ निकाल्ने प्रयास गरिरहेको छ भनेर भनिरहँदाखेरि प्रचण्डको त्यस्तै काउन्टर जवाफहरू आइरहेको छ भन्दा यो मुलुकको भविष्य हामी ध्यान दिनुपर्ने के हो र हाम्रो मुलुक कतातिर गइरहेको छ, यस विषयमा हामी चर्चा गर्नको लागि यति बेला हामीसँग भाइबर सम्पर्कमा पूर्व सचिव त्यस्तै गरेर राजनैतिक विश्लेषक भीम उपाध्याय सर हाम्रो टेलिफोन सम्पर्कमा, हाम्रो भाइबर सम्पर्कमा यति बेला हुनुहुन्छ। भीम सर नमस्कार, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
नमस्ते रोहनजी, नमस्ते।
हजुर, यो पछिल्लो राजनैतिक अवस्था संक्रमण कालको रूपमा चाहिँ हामी यति बेला ट्रान्जिसनल फेजमा चाहिँ हामी रहिरहेका छौँ। अहिले यो चाहिँ तुरुन्तै मुलुकको चाहिँ राजनैतिक गतिविधिहरू चाहिँ यसरी अगाडि बढिरहेको छ। यो ओभरअल सिनारियोलाई चाहिँ भीम सर यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
यो पूर्ण रूपमा चाहिँ नि अब यो दलको सत्तारूढ दलकै बिचमा समन्वयको अभाव देखियो। अब चाहिँ बिचमा समझदारी थिएन। एक डेढ वर्षदेखि हामी समझदारी नभएको त बाहिर देखेको, जसको चाहिँ नि असरलाई चाहिँ नि इन्टेन्सिफाई गर्ने काम चाहिँ नि अहिलेको सङ्कटहरूले, जस्तो एमसिसीको सङ्कट आयो, भारतसितको चाहिँ नि सीमा विवादको भयो, नक्साको सङ्कट आयो, त्यसपछि चाहिँ यो कोरोना त छँदैछ। यी सबै कुराले के गरिदियो भने भित्रको कमी कमजोरी, समन्वयको अभाव र चाहिँ नि त्यहाँ चाहिँ नि एउटा निश्चित दृष्टिकोण र अन्डरस्ट्यान्डिङमा हिँड्न नसकेको कारणले सबै एकै ठाउँमा आउँदाखेरि यो सङ्कट देखा परेको मलाई चाहिँ लाग्छ।
हजुर, यो के यो पहिल्यैदेखिको चाहिँ यो नेकपाभित्रको तिक्तता चाहिँ अहिले छताछुल्ल भएको हो अथवा चाहिँ त्यो त्यति बेला पनि हामीले भनेका थियौँ नि पार्टी त दल त एक भए तर मन माझिन नसकेको अवस्था हो कि भनेर भन्दाखेरि त्यसको चाहिँ प्रारूप यति बेला चाहिँ देखिएको हो, त्यति बेलाको कोरिएको खाका चाहिँ यति बेला उदाङ्गो भएको हो, यसलाई कसरी हेर्न सकिन्छ सर?
अब अलिअलि त पार्टीमा अब नेतृत्वहरूको अलिअलि कम्पिटिसन हुन्छ नि, एकदम एकदम निर्वाध छोड्ने त कुनै पनि दल कहीँ पनि हुँदैन, त्यो भित्र हुन्छ। तर यसलाई चाहिँ नि सङ्कटमा ल्याइदिने काम चाहिँ नि विभिन्न तीन चारवटा कुराहरूले गरिदियो कि जसलाई चाहिँ नि सम्हाल्न चाहिँ नि सकेन, होइन, सम्हाल्न सकेन, सरकारले सम्हाल्न नसकेको कारणले चाहिँ नि यो चाहिँ नि अब कि चाहिँ सम्हाल्न सक्नु पर्यो कि चाहिँ नि हटिदिनु पर्यो। सम्हाल्न पनि नसक्ने, हट्दा पनि अट्छ, नअट्ने भएपछि त पार्टीले त अब पार्टीको आधारमा चुनाव लडेर एकीकृत भएर गरिसकेपछि पार्टीका अरू नेताहरूले भनेको कुरा चाहिँ यदि बहुमतमा पार्टीका अरू नेताहरू छन् भने त प्रधानमन्त्रीले मानेर अगाडि बढ्दाखेरि फेरि राजनीति हो, निरन्तर रूपमा भविष्यमा पनि अवसर आउँछ। राजनीतिमा सधैँ एकैचोटि अन्तिम अवसर भन्ने हुँदैन, तलमाथि हुन्छ, फेरि आफूले भित्र बसेर काम गर्न सकिन्छ। त्यो काम भएन, संस्कार पुगेन, अब लोकतान्त्रिक संस्कार पनि मिलेन, अब पार्टी म्यानेजमेन्टको पनि मिलेन, अब एकल तरिकाले अगाडि हिँड्दाखेरि यो दुर्घटना त मलाई स्वाभाविक दुर्घटना हो भन्ने लाग्छ।
अब यस्तो यो स्वाभाविक दुर्घटना भनेर यहाँले भनिरहँदाखेरि यसले त मुलुकको भविष्यसँग त जोडिन्छ, किनभने यति बेला जनता आक्रान्त बनिरहेका छन्, अर्थतन्त्र डामाडोल भइरहेको छ, अनि हाम्रा नेताहरू चाहिँ सधैँ यस्तै किसिमको चाहिँ यो राजनैतिक रणभुल्लमा मात्रै चाहिँ केन्द्रित हुने हो भने, राजनैतिक स्वार्थमा मात्रै केन्द्रित हुने हो, प्रधानमन्त्री निकाल्ने कुराहरू यति बेला चाहिँ भइरहेको छ, मुलुकको भविष्य कता जान्छ भने सधैँ नै यस्तै किसिमको चाहिँ ट्रान्जिसनमा चाहिँ हामी रहिरहने त।
अब यो के हो भने संस्कारको अभाव। हामीले जति राम्रो राम्रो व्यवस्था ल्याए पनि जे गरे पनि हामी लोकतान्त्रिक संस्कार भएन भने पार्टी म्यानेजमेन्ट पार्टीलाई पनि लोकतान्त्रिक तरिकाले हाँक्न चाहेको छैन। अहिले सत्तारूढ दलको कुरा गरौँ चाहे प्रमुख प्रतिपक्षको कुरा गरौँ, पार्टी त लथालिङ्ग छ नि त। अब आफ्नो घर लथालिङ्ग छ, अब अरू अर्काको घर बनाउँछ त बन्दै बन्दैन होइन। मैले यसलाई किन स्वाभाविक भनेको भने आन्तरिक पार्टीको चाहिँ संस्कार संस्कृति काम गर्ने शैलीहरूलाई जति लोकतान्त्रिक बनाउँदै गयो राज्य संयन्त्र सरकार पनि त्यति लोकतान्त्रिक हुन, चेक एन्ड ब्यालेन्सै भएन कि। अब मन्त्रीहरू अर्थहीन छ, मन्त्रीहरू त छाया हो प्रधानमन्त्रीको, पार्टीले चाहिँ नि अलिकति निगरानी राख्नु पर्यो, सांसदहरू पनि छाया भएर बसेका छन्। अब संयन्त्रहरू सबै यसरी छाया भइदिएपछि त प्रधानमन्त्रीले पनि के भने अब उसले पनि एउटा चेक एन्ड ब्यालेन्स उसले पनि खोज्छ, उसले पनि पाएन। त्यसलाई एक्लै आफ्नो सुरले हिँड्दै गइसकेपछि अब यो चाहिँ नि यसले जनताले दुःख पाउनु, राजनीतिले बाटो बिरायो, राजनीतिले व्यवस्थापन मिलाउन सक्दैन भने दुःख त जनताले पाउँछ, राजनीतिले पनि पाउँछ। र अहिले हामीले जुन व्यवस्था ल्यायो, सङ्घीय गणतन्त्र ल्यायो, लोकतन्त्र त छँदै थियो, सङ्घीय गणतन्त्रलाई हाँक्नको लागि जुन किसिमको चाहिँ नि एकदम एकताबद्ध जुन किसिमको दृष्टिमा प्रष्ट चाहिँ नि हाम्रो प्रशासनिक संयन्त्रहरू एकदमै चाहिँ नि सक्षम बनाएर लाने पर्ने ठाउँमा चाहिँ नि त्यो बनाउन सकेन।
हजुर।
त्यो मलाई क्षमताको अभाव देख्छु मैले। अब अहिले प्रधानमन्त्रीजीमा पनि त्यो क्षमता छैन, अर्कोमा छ कि छैन भन्ने कुरा फेरि हामी सबै प्रधानमन्त्री हेरिसकेको हुनाले जनतालाई पनि त्यति चाहिँ नि सबै उस्तै त होला नि भन्ने भएको छ। तर यो स्वाभाविक परिणति हो कि चाहिँ नि आफू हट्नु पर्यो, अर्कालाई बाटो छोडिदिनु पर्यो, को आउँछ भन्ने कुरा आफू सहितले अब हेरेर भोट हाल्न पारिहाल्छ कि चाहिँ नि काम गर्न सक्नु पर्यो। अब अर्कालाई दोष देखाएर भारतसित पनि एक किसिमको सबभन्दा ठुलो छिमेकी, सबैभन्दा 80-90% हामी अन्तर्निर्भर छौँ भारतसित, त्यससित पनि धेरै ठुलो झगडा भइसकेपछि अब चाहिँ नि सरकार चलाउन त धेरै गाह्रो हुने भएको हुनाले यो घटना भएको छ। अब सत्तामा बस्ने एउटा चाहिँ दह्रो पार्टीको बहुमत भएको प्रधानमन्त्रीले आफ्नो जिद्दी गर्छु भनेपछि त दुर्घटना हुन्छ नि फेरि।
यो चाहिँ दुर्घटनाकै सङ्केत होइन त?
एकदमै दुर्घटनाको सङ्केत त मैले पहिला दुईचोटि दुईटा कुरा भनेको थिएँ, यो एमसिसी र तपाईँको यो के भन्छ यो लेपुलेख, यो दुईटाको कारणले गर्दा यहाँ ठुलो दुर्घटना हुन्छ। यो दुवैमा हुन्छ, यो एमसिसी पास भए पनि हुन्छ, फेल भए पनि हुन्छ। तपाईँले यसलाई हेर्नुभयो एमसिसी यसको पछाडि अन्तर्यमा एनसिसी पनि हो के। अब तर देखाइएको छ कता भने लिपुलेखतिर लगेर देखाइएको हो, त्यो पनि त्यो कारण होइन त्यता। त्यसले गर्दा त्यो फेरि त्यो कारण के भइदियो भने हाम्रो प्रधानमन्त्रीज्यूबाट भारतको सरकारबाट त्यसरी ठ्याक्कै प्रधानमन्त्री मन्त्री लेभलबाट केही बोलेको आजसम्म सुनिँदैन। यहाँ चाहिँ संसदमा लगातारै बोलिरहेको, बाहिर मिडियामा बोलिरहेको प्रधानमन्त्री आफै नै भारतलाई प्रत्यक्ष रूपमै भनिरहेको स्थिति भएर त त्यो त एकदमै ठुलो अब भनौँ न सङ्कट त प्रधानमन्त्रीको वक्तव्यले नै ल्याइदियो नि त।
एकदमै।
त्यो ल्याएको भनेको त उहाँलाई चाहिँ नि उहाँको कारणले हिजो मनमा थियो, बाहिर भनिदिनु र नभनिदिनु फरक कुरा हो, कुटनीतिक किसिमले मिलेन।
यो कस्तो किसिमको चाहिँ निरीहता हो भन्ने कुरा पनि एउटा चाहिँ, हजुर, एउटा कस्तो किसिमको चाहिँ निरीहता हाम्रो प्रधानमन्त्रीले पेश गरिरहनु भएको छ, त्यो कस्तो किसिमको चाहिँ सेन्टिमेन्ट अगाडि ल्याइरहनु भएको छ भन्ने पनि एउटा चाहिँ मेजर क्वेसनको रूपमा चाहिँ अगाडि आइरहेको छ। यो कस्तो किसिमको निरीहता हामी बोकेर बस्छौँ भीम सर?
एकदमै गाह्रो। इतिहासमा सबभन्दा बलियो पार्टीको गणितीय हिसाबले बलियो भएको अवस्थामा प्रधानमन्त्री कमजोर भनेको त अब हामीले शासन व्यवस्था चलाउन सक्दैनौँ है। अब योभन्दा बलियो अब कहिले पनि न भूतो न भविष्य थियो। योभन्दा बलियो सरकार पहिला चाहिँ बीपी कोइरालाको बेलामा 15 सालमा आएको थियो, धेरै 18 महिना 16 महिना चलेन। अब यो पनि लगभग लगभग 2.5 वर्षमै जाने भइसकेपछि त अब यो नचल्ने स्थिति देखियो। अब भनेको एकदमै संयुक्त सरकार जाने, हामीले समावेशी लोकतन्त्र बनायौँ, त्यो चाहिँ नि आफैमा चाहिँ बहुमत आउने व्यवस्था होइन, त्यो बहुमत आउँदैन, एउटा प्रतिनिधित्व गरेर जाने भन्ने किसिमले बनायो। अर्को पुरै संयन्त्र चाहिँ हाम्रा भएका प्रशासनिक संयन्त्रदेखि राजकीय संयन्त्र सबै चाहिँ हिजोको चाहिँ सबै भत्ताभुङ गरेपछि नयाँ बन्न सकेका छैन। निजामती कर्मचारीहरूको सबैको ऐनहरू आउनुपर्ने त्यो ऐनै आउन सकेन। यो सबैले हेर्दाखेरि त के देखिन्छ भने त अब त हामीले अपरेसन थिएटरमा लगेर बिरामीको पेट चिरेर आन्द्रा भुँडी बाहिर गरेर डाक्टर चाहिँ नि मैदान छोडेर हिँडेको जस्तो स्थितिमा पुग्यो नि त अहिले।
अबको हाम्रो राजनैतिक भविष्य चाहिँ कस्तो रहन्छ?
एकदम सजिलो छ, प्रधानमन्त्रीजीका हातमा सबै प्रधानमन्त्रीजीले निकास दिइदिने हो, उहाँले प्रोटेस्ट गर्ने हो। संसदमा चाहिँ नि संसदीय व्यवस्था भयो, संसदमा संसदीय दलमा ल है मलाई विश्वासको मत छ कि छैन भनेर बहुमत दियो भने त फेरि अरू चिच्याएर भएन नि त। उहाँलाई त संसद र सांसदहरूले बनाएको नि प्रधानमन्त्री, पार्टीले उहाँलाई टिकट दिएर चाहिँ नि अब के भन्छ झापाको निर्वाचन क्षेत्रबाट टिकट दिएर जितेपछि त उहाँ चाहिँ नि सांसद हुनुभयो। जुन कुनै सांसद पनि प्रधानमन्त्री भन्ने योग्यता छ। अब संसदीय दलले उहाँलाई नेता मानेको हुनाले प्रधानमन्त्री भएको, उहाँले अब गर्नुपर्ने के हो भने लोकतान्त्रिक पद्धतिमा मैले संसदीय दलमा विश्वासको मत राखेँ, ल तपाईँ भन्नुहोस् मलाई विश्वास गर्नुहुन्छ भने म रहन्छु नत्र रहँदैन भने विश्वास गरिदियो भने त फेरि अरू दलका अरू नेता चिच्याउन पाइँदैन पर्दैन थियो नि। त्यस्तै चाहिँ नि उसले संसदमा पनि उहाँले बोलाएर ल मैले विश्वासको मत लिएँ, तपाईँहरू सांसदहरूको म सहमत छ मलाई भने म प्रधानमन्त्रीमा बस्ने भए भनेर गर्दै तपाईँ लोकतान्त्रिक पद्धतिमा चाहिँ के हुन्छ, प्रधानमन्त्री पद भनेको पार्टीले पाइहाल्छ, कुनै पनि पार्टी आफ्नै पार्टीले सरकार चलाउने, तपाईँले त्यो बेलायतमा हामी देखिरहेका छौँ, अरू कैयौँ देशमा देखिरहेका छौँ, बेलायतमा तिनवटा तिनवटा प्रधानमन्त्री।
भन्नाले कि अहिले चाहिँ के सरकार ढल्ने सङ्केत देखिएकै हो?
हजुर, अनि त्यो त अब जान्छ कि कारवाही गर्नुपर्ने स्थिति उठ्छ, तर अब राजनीतिमा सबैले यही कुरा भन्न सकिन्छ। म लक्षण के देख्छु भने पार्टी चाहिँ नि फुट्छ नै, अस्ति नै फुट्न लागेकै हो होइन, त्यो त कता के भएर थामेको हो, अस्ति नै फुटिसकेको त्यो अध्यादेश ल्याएर त्यो कुरा मात्रै अर्को दल्ला गराएको, फुट्ने त फुट्ने लाइनमा गएको थियो, विपक्ष हो। अब
हजुर।
पार्टी कि फुट्छ होइन, कि चाहिँ नि कारवाही गर्नुपर्ने हुन्छ, कि चाहिँ नि उहाँले राजीनामा गर्नुपर्ने हुन्छ। अब तिनटै चाहिँ नि स्थिति चाहिँ प्रिय छैन नि त। यही यथास्थितिमा चाहिँ किन रहन्न भने धेरै बिग्रिसकेकै स्थिति। अब उहाँलाई ट्राई गरेर 2.5 वर्ष ट्राई गरिसकेपछि अब मान्छेले चाहिँ नि उहाँलाई पत्याउने मान्छे नै छैन क्या। अब पछि विपक्षीमा लाग्छ, राजनीतिमा भइहाल्छ, आफ्नो आफ्नो मान्छे होलान्, कतिको चाहिँ जीवन मरणको सवाल होला, त्यो अर्को कुरा। हामी बाहिरबाट हेर्दा स्वतन्त्र रूपले हेर्दाखेरि उहाँ चाहिँ पूर्ण रूपमा सबै फ्रन्टमा फेल भएको हो। उहाँको कारणले मात्रै होइन कि दलको कारणले पनि भएको छ र विश्व परिस्थिति
हामीले राजनीतिक पछिल्लो विश्लेषण गरिरहँदाखेरि प्रधानमन्त्री के साँच्चै नै फेल भएकै हुन् अथवा चाहिँ उनी फेल भएको भन्नको लागि आधारहरू के के रहेका छन्?
नगर्नुपर्ने कामहरू चाहिँ भएको छ कि अब गर्न नसकेको काम पनि थुप्रै नै भयो। अहिले हामी जुन सङ्कटबाट गुज्रिरहेका छौँ, यो सङ्कटमा कुनै पनि फ्रन्टमा चाहिँ नि डेलिभरी हुन सकेन र विभिन्न आरोपहरू जुन लागेको छ त्यसको पनि एउटा लजिकल कन्क्लुजनमा जान सकेन जस्तो लगातारै लागिरहेको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब यो कोरोनाको सम्बन्धमा पनि लगातारै चाहिँ हाम्रो मुभ जुन तयारी हो, जुन तौर तरिका हो, यो पनि धेरै चाहिँ नि कमजोरी देखियो। अब विदेशमा बस्ने नेपालीहरूको बारेमा पनि एकदमै लाखौँ नेपालीहरू चाहिँ एकदम चिडिएका छन्। अब फेरि व्यापारी उद्योगपति सबै चाहिँ यो सेल्फ इम्प्लोइडहरू जो जो छन् उनीहरू पनि चिडिएका छन्। त्यसपछि अब भारतसँग चिडा भइहाल्यो, एमसिसीसित अब झन्झट भइहाल्यो। मतलब के बुझिन्छ भने सबैलाई साथ लिएर हिँड्न जान सक्ने चाहिँ नि क्षमता रहेनछ उहाँलाई।
तर प्रधानमन्त्रीले एउटा चाहिँ ऐतिहासिक
उहाँमा चाहिँ एउटा चाहिँ गर्छु भन्ने अडोट त छ, त्यतिले पुग्दैन भन्ने कुरा चाहिँ नि देखियो नि।
तर प्रधानमन्त्रीले चाहिँ ऐतिहासिक कदम पनि त चाले नि त, जुन चाहिँ छुटिसकेको भूभाग थियो लिपुलेकको कालापानीको, त्यो चाहिँ नेपालमा थपेर त्यसको नक्सा जारी गर्नु एउटा चाहिँ ऐतिहासिक उपलब्धि हो। त्योदेखि बाहेक आएर अहिले चाहिँ कोरोनाको कहरलाई नै हेर्ने हो भनेदेखि प्रधानमन्त्रीले हाम्रो राज्य पक्षबाट सक्दो, चाहे त्यो चाहिँ चीनबाट चाहिँ नेपाली ल्याउनेदेखि लिएर अन्यत्र रहेका नेपालीहरूलाई नेपाल फर्काउनेमा पनि त गरेका छन् नि त, गर्दै नगरेका त होइनन् नि भन्ने किसिमको तर्क पनि यति बेला भइरहेको छ।
त्यतिले पुगेन कि जस्तो अब मानिलिनुहोस् न, अब यसमा यो चाहिँ यो नक्साको कुरा छ, नक्साको कुरा त नागरिक समाजबाट 3-4 वर्षदेखि भनिरहेको हो नि त, यो कुरा आजको कुरा पनि होइन। अर्को कुरा जुन भारतले चाहिँ जब चाहिँ नोभेम्बरमा उनीहरूले नयाँ नक्सा जारी गर्न सक्दा हामीले तुरुन्तै नक्सा जारी गरिदिनु पर्ने, त्यो पनि भएन। त्यसपछि चाहिँ नि त्यसको चाहिँ 6-7 महिनापछि भएको छ। फेरि अहिले प्रधानमन्त्री भएको 2.25 वर्ष भइसक्यो, 2.25 वर्षमा उहिले गरिसक्नुपर्ने कुरा, यो त सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने अब पार्टीभित्र पनि सङ्कट छ र उता चाहिँ भारतका मिडियादेखि भारतका सरकारका नेताहरू पनि के भन्दैछ भने आन्तरिक पार्टीको कारणले चाहिँ यो सब यो बेलामा चाहिँ स्टन्टबाजी भयो भन्ने चार्ज पनि लाग्दियो। अनि यता हामीलाई के लाग्यो भने फेरि चाहिँ त्यसपछिका डेभलपमेन्टहरू पनि त्यसरी जान लागेपछि अनि चाहिँ नि यो भित्र पार्टीभित्र जनताले मिडियाले सबै कुराले हेर्दाखेरि अनि गाह्रो स्थितिमा चाहिँ नि उहाँलाई पुऱ्याएको हो, पुगेको हो। तर मैले के हो, जे होस् न, अब जति क्षमता छ जति योग्यता छ त्योभन्दा बढी कसैबाट अपेक्षा गर्ने कुरा पनि आउँदैन। तर मेरो भनाइ के राजनीतिक स्थिरतामा पार्टीभित्र ब्यालेन्स गर्नु पर्यो कि हामीले जनताले के गर्ने त, जनताले गर्न सक्ने केही पनि छैन। प्रधानमन्त्रीलाई भोट हाल्यौँ सकिहाल्यो, फेरि चुनाव आएछ भने हेरौँला, चुनाव नआउँदासम्म जनताले के गर्ने त? सडकमा अलिअलि कराउन चिच्याउने गरिरहेका छन्, त्यसले त सरकार गिर्ने र बन्ने होइन।
हजुर।
उहाँको पार्टीभित्र फ्लोर टेस्ट गर्नेमा प्रधानमन्त्री डरेको त उहाँ पार्टीभित्र त पूर्ण रूपमा चाहिँ असफल अथवा अल्पमतमा भएको त प्रश्न देखियो नि त। त्यसैले गर्दाखेरि यसलाई त प्रश्नै छ बाहिरको प्रश्न कि उहाँलाई राजनीतिक रूपमा पनि असफल हुनुभयो, पिपुलको लेभलमा पनि असफल हुनुभयो, डिप्लोमेटिक लेभलमा पनि असफल हुनुभएको छ।
भन्नाले अहिले जसरी चाहिँ प्राइम मिनिस्टरको राजीनामा माग उठिरहेको छ, प्राइम मिनिस्टर चाहिँ स्टे ब्याक हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, त्यो कुराहरू सबै जायज छन्।
जनताले केही कुरामा पनि राहत पाएको, सुविधा पाएको। मलाई राजीनामा माग्ने चाहिँ अब विभिन्न किसिमले अब प्रश्नको उत्तर त प्रधानमन्त्रीले दिनु पर्यो। मलाई चाहिँ राजीनामा भनेको किन दिने हो त? आफू पार्टीभित्र चाहिँ नि बहुमतमा छैन भने दुईटा कुरा छ, बहुमतमा छैन भने राजीनामा दिने हो, बहुमतमा छ भने राजीनामा दिने प्रश्न आउँदैन। नैतिकता हिसाबले छोड्छु, मलाई स्वास्थ्यको हिसाबले छोड्छु, ल अर्कालाई म के अरे सत्ता हस्तान्तरण गर्छु, त्यो पोजिटिभ कुराले गर्नेमा सबैले पाउने भयो। तर फ्लोर नै टेस्ट गर्ने हो कि उहाँले फ्लोर टेस्ट गर्ने ठाउँमा पार्टीभित्र, संसदीय दलभित्र, संसदभित्र फ्लोर टेस्ट गर्न नजानुले चाहिँ के बुझिन्छ भने पूर्ण रूपमा चाहिँ नि अल्पमतमा परिसकेपछि सत्तामा बस्नुहुन्न भन्ने कुरा हो। राजीनामा त स्वतः नै दिनु पर्यो नि त, गणितीय हिसाबले राजीनामा दिनु पर्यो। जनताको एजेन्डा ठिक होला कसो होला भन्दा ए जनताको काम गर्न त चुनाव गरेको प्रधानमन्त्री चाहिने होइन, जनताको त कुनै मुख्य सचिवलाई जिम्मा दियो भने गरिदिन्छ, कुनै डिक्टेटरले पनि गरिदिन्छ, राजाले पनि गरिदिन्छ। हामीलाई जनताको काम यो काम राम्रो गर्यो भन्ने किसिमको मतलब होइन। हामीलाई त के मतलब हो भने तपाईँको बहुमत सिद्ध गर्नु चाहिँ गर्नुहुन्न त, गणितीय हिसाबले लोकतन्त्रमा टाउको गर्ने, टाउको गरेर देखाइदिएपछि कुरा सकिन्छ, त्यसपछि चाहिँ काम होला नहोला त्यो त अर्को चुनावमा हेर्ला नि जनताले।
तर अहिलेको बेला हो त यो चाहिँ यो यो
अहिले त्यो भएन कि त्यहाँ चाहिँ त्यहाँ फर्म यो गेमको नियमै पालन भएन, गेमको नियम पालन नहुँदाखेरि जति तर्क दिए पनि काम लागेन।
तर अहिलेको यो बेला हो त।
यस्तो अगाडि आयो नि, ल्याएको छैन। मलाई लाग्छ यो धेरै थाँतिरहेको कुरा हो। मैले गएको 1-1.5 वर्षदेखि अब्जर्भेसन गरिरहेको भने पूर्ण रूपमा सरकार एकल रूपमा अगाडि भइरहेको छ। एज if त्यहाँनिर संसद पनि छैन, पार्टी पनि छैन, कोही पनि छैन, एकदमै चाहिँ नि पूर्ण रूपमा एक्लै हिँड्ने भएपछि त यो परिणाम त आउने त भयो नि त, आयो। तर जे होस् प्रधानमन्त्रीलाई पूर्ण अधिकार छ, सबै गर्ने, जे जसरी देश चलाउँछु भन्ने अधिकार छ। तर त्यहाँ उहाँको अधिकारको जन्म अभिमत के हो, आधार के हो भन्ने पार्टी र संसदमा उहाँले बहुमत चाहिँ कुनै पनि बेलामा बहुमत सिद्ध गर्नलाई आफू अगाडि नसर्दासम्म भागेको भयो कि। मुख्य कुरा मैले यहाँ के देखिरहेको भने उहाँमा त्यो म अल्पमतमा छु भन्ने पूर्ण रूपमा थाहा भई भई सत्तामा बसिरहनु भएको यो मिलेन। कुन बेला भन्ने कुरा कुनै पनि बेलामा यदि संसदको अथवा पार्टीको अथवा संसदीय दलको विश्वास छैन भन्ने दिन कुनै सङ्कट हेरिँदैन, तुरुन्तै चाहिँ नि हट्ने नै हो।
तर
हटेपछि अर्को मान्छे आएर गर्छ, त्यो विषयमा इन्ट्रिम गभर्मेन्टको रूपमा जुन गर्नुपर्ने गरिहाल्छ, प्रशासनले गर्नुपर्ने गरिहाल्छ, राजनीतिक रूपमा मिल्दैन यसरी बसिरहन।
हजुर हजुर,
उहाँले कि चाहिँ नि म बहुमतमा छु भन्नु पर्यो कि चाहिँ नि हट्नु पर्यो कि बिचमा मिल्दैन यसो गर्न, यो चाहिँ कुनै तर्कले मिल्दैन भन्ने मेरो एउटा चाहिँ राजनीति हिसाबले लोकतान्त्रिक सूत्रले यही भन्छ कि
तर फेरि मुलुकलाई चाहिँ भ्याक्युममा लानु पनि त भएन नि त, विकल्प पनि त तयार छैन हामीसँग, फेरि चुनावमै जाने त
होइन। कसरी भ्याक्युम त हुँदैन, हुँदैन। राजीनामा दिएपछि एकै दिनमा संसदीय दलको नेता चुनिन्छ, अर्को दिन चाहिँ नि तपाईँको अर्को प्रधानमन्त्री भइहाल्छ, अनि उसले एक महिनाभित्र संसदमा विश्वासको मत लिन्छ, कहाँ भ्याक्युम हुन्छ र? एक दुई दिन केयरटेकर सरकार हुन्छ। यसै पनि सरकार अहिले कोरोनाले यो गरेर भ्याक्युमै भएर बसेको छ कि कुनै सरकार प्रभावकारी रूपमा भएको छैन, सब दुलुमा बसिरहेका छन्, केही कामै त केही भएको छैन। जनताहरू एउटा चाहिँ हामी परम्परागत हजारौँ वर्षको हाम्रो सामाजिक सद्भावहरू मिलनशील कोअपरेसनको कारणले जनता त आफ्नो हिसाबले चाहिँ कुनै जनतालाई चाहिँ नि समस्या परेको छैन। यही त्यो अलिकति हिँडडुल गर्न नपाएको नभए त चलाइरहेको छ नि त,
भन्नाले अब अहिले नै यही टाइम हो प्रधानमन्त्री चाहिँ आफूले आफूलाई चाहिँ सेल्फ रियलाइजेसनको बाटो लिएर के गर्दाखेरि उचित हुन्छ त्यो कदम चाहिँ अगाडि चाल्ने।
होइन? हजुर हो। अब यो कस्तो भने यो अहिले जुन कदम चाल्छ भन्ने मान्छेले शङ्का गरिरहेछ नि, यो चाहिँ नराम्रो कदममा गइरहेछ कि। मैले भने प्रधानमन्त्रीले लिड गर्ने हो कि सिचुएसनलाई, प्रधानमन्त्रीले नै यसलाई बाटोमा लैजाने हो। आफू यसो होइन म भइन भने दुनियाँ अरू कोही नहोस् भन्ने किसिमको जुन सन्देश गइरहेछ त्यो राम्रो भएन। यसको पूर्ण जवाबदेही जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले
त्यसपछि के त?
होइन।
त्यसपछि प्रधानमन्त्रीले इनकेस अब
उहाँले म प्रधानमन्त्री भए के गर्थेँ, म भए फ्लोर टेस्ट गरिहाल्थेँ, मतलब एक मिनट पनि बस्ने होइन नि त। कसैको विश्वास छैन आफूलाई, जसले आफूलाई त्यहाँ माथि पुऱ्याएको छ उसको विश्वास छैन भने अब मलाई विश्वास छ, त्यसको विश्वास छ र अरू कसकस गर्छ भने पेलेर लाने हो कि, दुइटामा दुइटै गर्न विश्वास पनि छैन, पेलेर म लान्छु भन्ने त्यो बाटो जाँदै गइँदैन नि त, त्यो गलत बाटो हो नि त।
सधैँ यस्तै ट्रायल एन्ड एररकै बाटो चाहिँ हामी नेपाली राजनीतिमा चाहिँ अङ्गीकार गर्दै जाने, चेक एन्ड ब्यालेन्समा चेक गर्ने, एकचोटि टेस्ट गर्ने, फेरि फेल हुन्छ, त्यो मान्छेलाई निकाल्यो, फेरि अर्को मान्छे ल्यायो, सधैँ यस्तैमा मात्रै हामी रुमलिरहने त सर?
हो नेतृत्व, अब नेतृत्व स्थापित हुन सकेन कि पार्टीभित्र कस्तो हुन्छ भने तपाईँ जहाँ पनि हेर्नुभयो भने त्यो नेता जुन हुन्छ नेता साँच्चैको नेता हुन्छ कि त्यो पदीय नेता हुँदैन। अब पदीय नेता भएपछि यस्तै हुन्छ, तपाईँको खास नेता देखिएन कि अहिले नेता देखिनु पर्यो। त्यहाँ नेता भनेको सबैलाई अनबोर्ड लिएर जाने, सबैको क्वेसनलाई जवाब दिने, अब खेल पनि खेल्ने, सत्ताको खेल अलिअलि खेल्ने हो। तर त्यसरी चाहिँ नि म पदमा पुगेपछि तिमीहरू कसैले बोल्न पाउन्न भन्न पाउन्न भनेर नेता भइँदैन। नेतामा त नेताको एउटा यस्तो गुण हुन्छ कि जसले चाहिँ त्यसलाई चाहिँ चुम्बक जस्तो गरी लिएर जान्छ कि धेरै लाग्ने, अरूलाई चुप लाग्ने गराइदिन्छ। या त चुप लगाइरहेको छैन कोही पनि, जथाभावी सबैले जे बोले पनि सहेर बसेर म पद छोड्दिनँ भन्दा त त्यो के गरिमा भएर पदको प्रधानमन्त्री हुनु र नहुनु के गरिमा भयो, स्थिति चाहिँ आयो नि त अहिले त। हामीलाई के भन्नु, हाम्रो प्रधानमन्त्रीको
यो के यो सिस्टममा नै प्रब्लम हो? हाम्रो सिस्टममा नै प्रब्लम हो सर, हाम्रो सिस्टममा नै प्रब्लम हो।
हजुर हजुर हेलो,
हेलो भीम सर, हाम्रो सिस्टममा नै प्रब्लम हो।
होइन, लोकतान्त्रिक कल्चरमा प्रब्लम भयो कि अहिले कल्चर जुन दलहरू छ नि, दलहरू चाहिँ नि बाहिरबाट प्रारूप चाहिँ नि लोकतान्त्रिक देखियो, संस्कार चाहिँ नि लोकतान्त्रिक एउटामा पनि छैन कि एउटा पनि दलमा छैन। यी दलभित्रको चाहिँ मेकानिजमलाई भएको भए आज तपाईँले यो घटना हुन्थ्यो र मैले त तुरुन्तै संसदीय दल बोलाइहाल्थेँ नि, होइन? अब कसो भयो न यो न अधिवेशन बेलामा गर्न सक्ने, न केन्द्रीय समितिको बैठक बसाल्ने, न चाहिँ नि त्यो गर्ने, काङ्ग्रेस पार्टी पनि त्यस्तै हेर्नुहोस् होइन। अब यो हेरेर के देख्नुपर्छ नि, लोकतान्त्रिक व्यवस्था चलाउने संस्कार यिनीहरूमा छैन। स्थानीय सरकार पनि त्यस्तै छन्, प्रदेश सरकार पनि त्यस्तै छन्। त्यसले गर्दा हामीलाई के भने हाम्रो संस्कार र हामीले प्राप्त ल्याएको राजनीतिक व्यवस्था संरचना छ नि, त्यसबिच मिसम्याच भयो के। अब त्यो चाहिँ ल्याउन सकेन। अनि दोष कसलाई दिने भन्दा कहिले भारतलाई दिने, कहिले कर्मचारीलाई दिने, कहिले आफ्नो दलैभित्रको मान्छे चाहिँ अर्काको दलले उचालेर लाग्यो भन्ने, यो पहिला पहिला पनि हुने गरेको थियो नि त। पार्टी फुटेकै थियो, पार्टी फुटाएकै हो होइन। पहिला महाकाली सन्धिमा पनि त्यस्तै भएको थियो, एमसिसीमा पनि सारा मान्छेहरू अब विरोधमा लागिसके। सही हो कि गलत हो कि आफ्नो ठाउँमा छ, जनताले चाहिँ नि मन पराएन यसलाई भने त्यसलाई त डिल गर्नु पऱ्यो नि। जिद्दी गरेर हिँड्दा त अब त्यसले नेगेटिभ पोइन्ट स्कोरहरू बढ्यो भएपछि त कसले बचाउँछ र फेरि यस्तो।
अबको विकल्प चाहिँ के, अबको बाटो चाहिँ के हुन सक्छ सर, सबै कुरालाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि?
म अझै पनि उहाँलाई के भन्छु, प्रधानमन्त्रीको हातमा छ, अरू सबैले केही गरे पनि हुँदैन। प्रधानमन्त्रीले के भन्नु पर्यो भने म फ्लोर टेस्ट गर्छु भन्नु पर्यो। आजबाट संसद पनि अन्त भइहाल्यो होइन। अब यो ठाउँ पनि उहाँले रोकिदिनु भयो, गल्ती भयो।
एकदमै।
अब के भने म प्रधानमन्त्री हो भने मलाई चाहिँ सांसदहरूको बहुमत छ भने त हटाउनु मिल्दैन नि त, कसैले हटाउन सक्दैन नि। यदि हटाउँछ भने कोही जान चाहन्छ, पार्टी फुटाएर जान्छ भने 40% मत चाहिँ केन्द्रीय समिति र संसदीय दलमा ल्यायो भने त पार्टी खोल्न पाइहाल्छ। यो पहिला पहिला अलग अलग पार्टी मिलेर आएको पनि अलग अलग पार्टी फेरि अलग हुन्छ, फेरि भविष्यमा मिल्ला। राजनीति व्यवस्था चाहिँ सही तरिकाले चल्नु पर्यो कि पार्टी फुट्ने जुट्ने बन्ने जानेबाट हामी धेरै चिन्तित हुन जरुरी छैन। अब बहुमतको सरकार भने के हुन्छ, दुई तिहाई सरकारको के हुन्छ भने जनताले देखिसकेको हुनाले अब बहुमतको सरकार चाहियो, दुई तिहाई सरकार चाहियो भने मागको पनि अब उपरान्त अन्त भयो। जसरी अङ्गीकृत नागरिकतामा के भइदियो, सरिता गिरीजीले चाहिँ जुन व्यवहार गरिन् त्यसले गर्दाखेरि के हो भने अङ्गीकृत नागरिकताको विरुद्धमा एक किसिमको जनमत जुन थियो पहिला पहिला पनि त्यसको लागि चाहिँ त्यसलाई बल मिल्यो, अहिले गाह्रो भयो नि त। त्यस किसिमले चाहिँ जनमतको कारणले गर्दा सरकारले पनि अङ्गीकृत नागरिकतालाई अलिक कडा गरेर लानु पर्यो, जनमतलाई मानेको हो नि त्यो पनि हो। यस्तो स्थिति उठ्छ कि मैले त्यस कारण के भने नेता भनेको त्यो जसले सिचुएसनलाई गर्छ, नेता भनेको आफू केन्द्रित हुँदैन, जनता केन्द्रित हुन्छ, मुलुक केन्द्रित हुन्छ। अनि उसले चाहिँ अरू सबैलाई बाध्य बनाएर चाहिँ डराएर तर्साएर होइन कि मेकानिजमले बाध्य बनाएर लिएर हिँड्नुपर्छ कि। अनि केही समय चुप लाग्छन्, फेरि उठ्छन्, फेरि चाहिँ त्यस्तै किसिमको ट्रायल टेस्ट गर्दै जाने विभिन्न ठाउँमा। सम्पूर्ण ठाउँमा चाहिँ अल्पमतमा भएपछि जे मुभ गरे जति राम्रो जति जस्तो दलिल दिएपछि पनि त काम लागेन नि। फेरि यो त गलत बाटोमा हिँडेको को भन्दाखेरि त प्रधानमन्त्री हिँड्यो भने देखिन थाल्ने भयो नि।
यो चाहिँ
त्यस्तोमा मलाई त्यो मलाई चिन्ता भयो,
नेपालीहरूको नियति जस्तै भयो नि त भीम सर।
एकदमै नियोजित भयो नि यो त। अब तपाईँको यो थाहा छ भित्र उहाँहरूले त अब चोरको खुट्टा चोरले देख्छ नि त, देखिरहेकै छ नि उहाँलाई को कस्तो हो, को कसको ब्याकग्राउन्ड कसको लिङ्क के छ। प्रधानमन्त्री हुन त एक सय एक चार चारवटा प्रधानमन्त्री भएको सत्तारूढ दल हो नि त। अर्को चाहिँ नि के भन्छ नेपाली काङ्ग्रेस त होइन कि मेरो विकल्प, यहाँ त विकल्पै प्रधानमन्त्रीहरू थुप्रै छन् नि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने त्यो सबैलाई कसरी मिलाउने हो त भन्ने कुराको त प्रधानमन्त्री हो नि त नेता, फेरि दलको अध्यक्ष पनि हो, संसदको पनि नेता हुन्छ, देशकै पनि नेता भएपछि उहाँले बाहेक कसले जिम्मा लिने यसको? उहाँलाई चाहिँ नि उहाँलाई बिचरा भन्ने त कसैले कुरा आएन, उहाँले हामीहरूलाई बिचरा भन्ने हो, अरूहरूलाई नेताहरूलाई बिचरा भन्ने उहाँ हो नि त संरक्षक, उहाँ नै फेल खाएपछि त अब अर्थहीन भयो नि।
त्यही त नेपाली, भीम सर, नेपालीहरूको भाग्य चाहिँ सधैँ नै यस्तै रहने भयो है। कहिले पनि नेपालीहरूले चाहिँ साँच्चै एउटा यो चैनको सास भनेर भन्छ नि, त्यो फेर्न चाहिँ नपाउने भए।
मलाई यो नेतालाई भन्दा पनि जनता नै कस्तो भइदियो भने जनताले जुन राजनीतिमा जुन हामी मत हाल्छौँ नि, हामीले उनीहरूलाई जागिर दिए जस्तो गरी सोच्यौँ कि हामीले जनता चाहिँ नि आफ्नो नेतामाथि लगाम लगाउने चाहिँ क्षमता नै जनतामा छैन। जनता एकदमै म यसलाई चाहिँ नि अब डिसइम्पावर्ड भएको भन्छु कि इम्पावर्ड भएको छैन जनता नेपालमा। अहिले हामीलाई कस्तो भने राजनीति गर्दाखेरि इमोसनल हुँदैन, अट्याचमेन्ट हुँदैन, नातागोता भन्ने हुँदैन कि। राजनीति गर्दाखेरि देशको नीतिलाई राजनीति गरिदिने हो। त्यो भएर तपाईँ फ्री भएर फ्री एन्ड फेयरली तपाईँले अब जनमत अभिव्यक्ति गर्नुभयो भने तपाईँले राजनीति गर्ने मान्छेहरू सतर्क हुन्छन्, उनीहरू डिसिप्लिनमा बस्छन्। उनीहरूलाई के लाग्छ भने भोट हाल्नलाई यिनीहरू भराङ हो, त्यसपछि यिनीहरू हाम्रो दास हो भन्ने सबै राजनीतिक दलका नेताहरूले चाहिँ त्यसरी अब व्यवहार गर्दै लगेको छ कि। त्यसले गर्दाखेरि नेता जनताले चाहिँ नि लोकतान्त्रिक अभ्यास, नागरिक कर्तव्य, नागरिक अधिकारको महसुसै अहिले गरेको छैन। के हो नागरिक हुनु भनेको? नागरिक हुनु भनेको भोट हालेर नेता पठाइदिएर मनमानी गर्न दिने होइन, उसलाई कसरी चाहिँ लगाम लगाउने भने त्यस्तो पनि भएन भने लोकतान्त्रिक कल्चर भएन नि त। अब काम गर्न नसकेपछि 2-2.5 वर्ष भइसकेपछि एकदम आफूले पार्टीमा रिभ्यू गर्नुपर्छ, मैले गर्नुपर्ने सकेन, मैले छोडेँ, अर्कोले आएर चाहिँ नि जो आउँछ को आउँछ, मैले सकिनँ भने अर्कोले सक्दैन।
हजुर,
अनि जनताले पनि के भन्यो, अब उहाँले सकेन भने अरू को लायक छ त, उसले कसरी गर्छ भन्ने प्रश्नहरू उठाउन गयो नि त। त्यो पक्षपाती भयो। म के भन्छु त्यो भन्दैन।
हजुर, एकदमै।
यो राजनीति समान खेल हो र राजनीतिमा तपाईँले देख्दा देख्दै चाहिँ नि सङ्कटले चाहिँ नि नेता जन्माइदिन्छ। त्यो सङ्कट आइरहेको छ, यसमा नेता उभार्नुपर्छ र दलहरू सबैले आफूले चाहिँ नि आफू यो चाहिँ 30-30 वर्षदेखि लगातार उयो अनुहारका नेताहरू छन्, उहाँहरूले अब रिटायरमेन्ट लिनुपर्छ। दोस्रो तेस्रो जेनेरेसनका लागि चाहिँ नि छोड्नलाई उसले ग्रुमिङ गरेर दिनुपर्छ, ताकि आगामी 10-15 वर्षमा फेरि यो राम्रो ढङ्गले अगाडि बढोस्।
हजुर,
उहाँहरू आफै सक्नुहुन्न। अब उहाँहरूको चाहिँ नि हिजोको इमेज हो, हिजोको उहाँहरूको योगदान होला।
भन्नाले के अब चाहिँ नयाँ विकल्पै हो त?
हजुर,
भन्नाले के अब चाहिँ नयाँ विकल्पै हो त सर?
नयाँ जेनेरेसनलाई दिनुपर्छ सब नेता मिलेर। म त के भन्छु, मेरो भनाइ मान्ने हो भने 65 वर्ष नाग्नु भएको सबै नेताले छोड्नु पर्यो सबै दलमा है। अनि उहाँहरूले आफैले आफैले ग्रुमिङ गर्नु पर्यो र कम्पिटिसन गराइदिनु पर्यो सबैलाई। अब उहाँहरूलाई चाहिँ हामीले मान्यौँ, दुःख कष्ट गर्नुभएको, हिजो लड्नुभएको, भिड्नु भएको हामीले पुरस्कृत गऱ्यौँ। अब तर नयाँ जेनेरेसनबाट त्यो होइन, नयाँ जेनेरेसन पुरा प्रतिस्पर्धाबाट आउनुपर्छ। उहाँलाई प्रतिस्पर्धा गराउने, सिकाउने र नयाँ नेताको सबभन्दा ठुलो गुण के भने नेता जन्माउन सक्नु पर्यो, दास जन्माउने होइन।
तर नि भीम सर, मूल त त्यही हो नि त, दल त त्यही हो नि त, त्यहीँबाट आएको पानी त फेरि कस्तो हुन्छ भन्ने एउटा प्रश्न त छ।
त्यही सुधार्ने त राजनीति भयो। राजनीतिले त राजनीति सुधार्ने हो नि त। अब अरूले सुधार्न सक्दैन के राजनीतिलाई। अब नयाँ जेनेरेसनलाई चुनौती, अब हिजोको चाहिँ विरासतको कुराहरू, त्यो सबै कुराहरूको चाहिँ उसलाई त्यति ऊ हुँदैन कि अट्याचमेन्ट हुँदैन। मैले के किनभने यो हामी चाहिँ अहिले सङ्घर्ष तोडफोड गएको 20-30 वर्ष यतादेखि हामी चाहिँ धेरै चाहिँ डिस्ट्रक्टिभ राजनीति गरेको हो कि। डिस्ट्रक्टिभ राजनीतिको सत्ता पलट मात्रै गरेको हामीले, मान्छे उही हो कि।
भीम सर,
अब अनि राजनीति व्यवस्था मात्रै फेरेको, मान्छे उही भएको हुनाले हामी परिवर्तन भएन। अब उही मान्छे होइन, अब नेतृत्व नै फरक छोडिदिनु पर्यो कि। अब युवाहरू राखेको छु, हामीले राखेकै छौँ, मिलाएका छौँ भनेर भएन कि, नेतृत्व नै छोडिदिनु पर्यो, ताकि तिमीले घरबार गरेर खाऊ, हामी बाहिर बसेर वाचडग बन्छौँ भन्यो भने अनि त्यो त्यहाँ कम्पिटिसन भएर उनीहरू चाहिँ पौडी खेल्छन्, तिनीहरूले चाहिँ अब पोखरीमा गएर सिक्छन् अनि राम्ररी पढ्छन्। फेरि अलिकति पछिका युवाहरू अलि अध्ययनशील छन्, आधुनिक प्रविधि थाहा छ, अलिकति चाहिँ सोसल मिडियादेखि टेक्नोलोजी थाहा छ, तिनीहरूले अलि अलि गर्न सक्छन्। अब चरित्रको कुरा, क्षमताको कुरा अब छैन होला अहिले, चरित्र पनि त्यस्तै कि तपाईँले भने जस्तो मूल त्यस्तै हो, तर सुधार्नु पऱ्यो नि त। आखिर कति दिन तपाईँले चाहिँ हामीले बुढाबुढीले थामेर बस्ने हो, उनीहरूलाई त छोड्नु पर्छ,
तर चाहे त्यो नेकपाको होस्, चाहे त्यो नेकपाको होस् अथवा कङ्ग्रेसका होस्, केही युवाहरूको फेस त हामीले हेऱ्यौँ नि त।
भोलि आज छोड्नुपर्छ। त्यो नेतृत्व भएन कि, त्यो तपाईँले एउटा पात्रता दिनुभयो होइन। त्यो पात्रता के हुन्छ भने संसदीय व्यवस्थामा पार्टीभित्र सभापतिकै चल्छ, अरूको केही पनि चल्दैन। अब सरकारमा प्रधानमन्त्रीको चल्छ, प्रधानमन्त्रीको वरिपरिले चलाइरहेको के पनि चल्छ। त्यो नेतृत्वमा युवाहरू छैन कि। त्यो पद दिने भनेको त कस्तो भने हामी हेर्छौँ नि, सरकारको सहसचिव हुन्छ, उपसचिव हुन्छ, सचिव हुन्छ, सचिव एउटा चाहिँ नि नेतृत्व हो, अरू सबै चाहिँ सहयोगी भूमिका भएको हुनाले त्यसको भूमिका बढीभन्दा बढी सहयोगी सल्लाहकारको भूमिका हुन्छ कि।
हजुर हजुर,
त्यसलाई म के भन्छु, त्यो भएन। कम्पिटिसन गराउँ उनीहरूको बिचमा, अब सभापतिको कम्पिटिसन गराउँ, युवा जेनेरेसनमा को को आउने हो। हामी अलग भयौँ भनेपछि त हाम्रो गार्जियन बुवा हजुरबुवाहरूलाई त सबैले मान गरिहाल्छ नि, मान गर्ने गरी एकदम ग्रेसफुली एक्जिट गर्नु पऱ्यो कि उहाँहरू बहिर्गमन चाहिँ सम्मानजनक बहिर्गमन गर्नु पऱ्यो।
एकदमै।
अब यो तालले झगडा टन्टा गऱ्यो भने त बहिर्गमन नराम्रो हुने भयो नि त।
हजुर हजुर,
यत्रो जिन्दगीभरि सङ्घर्ष गरेर जेल बसेर दुःख पाएर परिवार नभनेर आउने अनि निस्किने बेलामा बहिर्गमन, अपमानजनक बहिर्गमन हुने स्थिति ल्याएको भन्दा त जीवनभरि सबै असफल भयो नि त।
आहा, हजुर भीम सर, धेरै धेरै धन्यवाद, यहाँले चाहिँ समय दिनुभयो, त्यस्तै गरी चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।